सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी।
हामी वेग हौं, कुसंस्कारको फोहोर उडाइदिन्छौँ। हामी सिर्जना हौं, सभ्यताको संसार बसाउँछौँ।
समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ज र इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। बुधबारको बिहानी कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी पराग पोखरेलका साथ म चन्दा विष्ट। महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा हामीले विविध विधा र क्षेत्रमा अग्रसर सफल संघर्षरत महिला व्यक्तित्वको जीवन अनुभव, संघर्षका कथा र अनुभूतिसँगै महिला सवालका विविध विषयको उठान गर्दै आएका छौं। यसै क्रममा आज हामी बैतडीतर्फ जाँदैछौं, अर्थात आज बैतडीको एक प्रतिनिधि पात्रसँग हामी कुराकानी गर्दैछौं। बैतडीमा अधिकार कर्मीको रूपमा परिचित अनि राजनीतिमा पनि सक्रिय र सक्रिय नेताको रूपमा पनि हामी उहाँलाई चिन्छौं र दलित समाज विकास मञ्चको अध्यक्ष पनि हुनुहुन्छ बैतडीको।
हजुर,
र लामो समयदेखि सामाजिक र मानव अधिकारको क्षेत्रमा निरन्तर उहाँले पुर्याउनु भएको योगदान र आबद्धताको कदर स्वरूप राष्ट्रियदेखि अन्तर्राष्ट्रिय रूपमा पनि सम्मानित हुनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। दलित समाज विकास मञ्चको अध्यक्ष सरस्वती नेपाली बैतडीको प्रतिनिधित्व गर्दै आज रेडियो नेपालको हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रम आजका नारीको आजको यो श्रृंखलामा स्वागत गर्छु।
हस्, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
बैतडीको सन्चो बिसन्चो के छ त?
ए बैतडीको सन्चो बिसन्चो भने अहिलेको यो समस्याहरू, यो भौगोलिक विकटता, त्यो समस्या चाहिँ अहिले पनि निकै, हजुर, विगतदेखि अहिलेसम्म भोग्दै आएको छ।
विगतदेखि अहिलेसम्म बैतडीले बोक्दै आएको कुरा। राम्रा पक्ष पनि कहिलेकाहीँ सुन्न मन लाग्छ के बैतडीको सुन्दर पक्ष।
हजुर, होइन, राम्रो पक्ष भनेको बैतडीमा चाहिँ अब हाम्रो इतिहासमै पहिलो पटक एसियाकै मन्त्री हुनुभएको थियो हाम्रो द्वारिका देवी ठकुरानी। त्यसले पनि हामीलाई एउटा गर्व लाग्छ, राम्रो पक्ष। र त्यसै गरी अहिले हाम्रो बैतडी जिल्ला 10वटा पालिका छ। 10वटा पालिका भने निकै पहिला विकट विकट ठाउँ भएको र त्यो 10वटा पालिकामा 4वटा नगरपालिका र 6वटा गाउँपालिका छ। कुनै ठाउँमा पनि गाडीको सुविधा थिएन, हिँडेर जानु पर्थ्यो। आफ्नै जिल्लामा हिँड्दाखेरि कुनै ठाउँमा त 3 दिन 2 दिन लागेर हिँड्नुपर्ने अवस्था थियो भने अहिले लगभग सबै ठाउँमा एक दिनमा हामी त्यो ठाउँमा पुग्न सक्छौँ।
बैतडीको बाटोघाटो असाध्यै राम्रो छ भन्ने सुनेको।
हजुर हजुर, हिजोको दिनमा यो तल्लो क्षेत्र भन्थ्यौँ, भारतसँग जोडिएको सिमाना 3टा पालिका मेलौली, शिवनाथ र पञ्चेश्वर गाउँपालिकामा सडक नभएर त्यहाँको जनताहरू सबै हाम्रोसँग नेपाली नागरिकता मात्रै छ, हामीले त्यहाँको रासनदेखि लिएर पैसा हामी भारू चलाउनुपर्छ भन्नुहुन्थ्यो भने अहिले त्यहाँबाट उत्पादन भएको सामानहरू पनि सदरमुकाममा सहजै रूपले आउजाउ गर्न सकिने खालको वातावरण भएको हुनाले एउटा राम्रो उपलब्धिको रूपमा बैतडी पनि अहिले विकास हुँदैछ भन्ने कुरालाई चाहिँ हजुर अहिले चाहिँ भइरहेछ, विकास भइरहेछ।
हजुर, सुनाउँदै गर्दा नि खुसी लागेको छ होइन? हजुर,
त्यसैमा हरेक ठाउँमा महिलाहरूको प्रतिनिधित्व भएको छ। हामी 2जना महिला वडामा, एकजना दलित महिला, एकजना अन्य भनेर 2जना महिलाहरूको प्रतिनिधित्व भन्दाखेरि झन्झनै अब 40% महिलाहरू सहभागिता भएको छ भने त्यो एउटा सुखद पक्ष।
हो नि। हजुर हजुर, कहिलेकाहीँ हामीले सबै समस्यासँगै समाधानका पाटाहरूको खोजी र भइरहेका सुखद पक्षहरूलाई पनि अँगालेर लानुपर्छ भनिन्छ नि होइन?
हजुर हजुर
यसरी भन्नुपर्दा 2 दशकभन्दा बढी समयदेखि नेपालको सीमान्तकृत जातीय समुदायको सवाललाई यहाँले उठाउँदै आउनु भएको छ र बैतडीमै जन्मे हुर्केको बैतडीकै एउटा प्रतिनिधित्व गर्ने अधिकारकर्मी सक्रिय नेताको रूपमा पनि हामीले यहाँलाई लिन्छौं र यहाँले अन्तर्राष्ट्रिय स्तरमै यो दलित तथा सीमान्तकृत समुदायको अधिकारको पक्षमा जुन आवाज उठाउनुभयो, जुन आबद्धता देखाउनुभयो, फेरि फर्केर त्यो विगतलाई हेर्दा आफ्नो पारिवारिक पृष्ठभूमि, त्यो बाल्यकालमा बैतडीको विद्यालय पढ्दै गर्दाको ती कुराहरू।
हजुर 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 हजुर, 2038 सालमा मेरो जन्म भयो।
हजुर।
बैतडी जिल्लाको दशचन्द्र नगरपालिकामा मेरो बुवा नन्द नेपाली र विष्णा नेपालीको कोखबाट जन्मे। म 6 महिनाको हुँदाखेरि बाबा बितिसकेपछि हामी 6 जना दाजुभाइ दिदीबहिनी थियौँ। आमाले निकै दुःख गरेर अर्काको घरमा काम गरेर, होइन, दैनिक ज्यालादारी, कहिले गिटी फोड्ने, कहिले भारी बोक्ने, त्यस्तो थुप्रै काम गरेर हामीलाई हुर्काउनु भयो। सानो प्राइमेरी स्कुलमा पढ्दा हाम्रो घर नजिकै यो दशचन्द्र प्रावि भन्ने विद्यालय छ। त्यो घर नजिकै पढ्दाखेरि चाहिँ मैले यो विभेदको फिलिङ गरेको थिएन। वीरेन्द्र उच्च मावि साहिलेखमा म 5 कक्षा पास गरेर 6 कक्षाबाट सुरु गरेँ। त्यति बेला मलाई यो विभेदको महसुस भयो, किनभने त्यो विद्यालयमा अफिस कोठामा राखेको पानीको बाल्टिनबाट कहिले पनि हामीले आफ्नो हातले पानी झिकेर खान सकेनौँ। त्यति बेला अब विभेद थियो, मैले हात थापेर पानी खाइनँ, अभाव थियो होइन। हाम्रो बाबा थिएन, आमाले दुःख गर्नुभएको थियो, एकल आमाले हजुर दुःख गर्नुभयो।
एकल आमाको संघर्ष। हजुर,
अनि हामीले चाहिँ अभावै अभावमा हुर्क्यौँ। बाल्यकाल हाम्रो त्यति राम्रो हुन सकेन होइन। अरू बच्चाहरूको जस्तै हामीले हरेक कुरामा खेलकुददेखि लिएर विभिन्न खालको कुरामा हामी सहभागी हुन सकेनौँ। मलाई एउटा अनुभव कस्तो लाग्छ भने मलाई त्यो स्काउटमा मेरो नाम सिलेक्ट भयो। त्यो हरियो ड्रेस, त्यो ड्रेस किन्न पैसा नभएर अनि मेरो कान्छो दाइले बोतल अनि प्लास्टिकहरू के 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 संकलन गरेर बिक्री गर्ने, त्यो बिक्री गरेर मलाई ड्रेस किनिदिनु भएको थियो। कान्छो दाइ पनि सानै। त्यो बेलाको अवस्थाबाट अहिलेसम्म आइपुग्दाखेरि विभिन्न सबैको प्रत्यक्ष अप्रत्यक्ष रूपले सबैले सपोर्ट गरेर म यो ठाउँमा आइपुगेको हो। विभेदको सुरु सँगसँगै पढाइ सुरु गरेँ। एसएलसी पास गर्ने बित्तिकै हाम्रो बैतडी जिल्लामा निकै हेर्नु हाम्रो शिक्षाको हिसाबले अगाडि छ भनिन्छ, किनकि पहिलाको हेर्ने हो भने सबैजनाले इन्डियाबाट हजुर हजुर अवसर, त्यहाँ पढाइ त राम्रो शिक्षित भएको जिल्ला होइन, अब दुई दुई पटक तीन तीन पटक प्रधानमन्त्री भएको जिल्ला पनि हो होइन।
बैतडीको लागि त्यो एउटा अवसर पनि हो भनिन्छ। हजुर हजुर, हो नि। हजुर,
त्यसले गर्दाखेरिमा नामले त हामी अगाडि छौँ। दशचन्द्र जन्मेको जिल्ला, जसले यो सामाजिक परिवर्तनका लागि, स्वतन्त्रताको लागि आफ्नो जीवन बलिदान दिनुभयो, उहाँ जन्मेको जिल्ला होइन, हामीलाई त गर्व छ। तर त्यो हुँदाहुँदै पनि त्यहाँको जुन रूढिवादी संस्कार छ त्यसले अहिले पनि माथि उठ्न सकेको अवस्था चाहिँ छैन। हामी जति भन्दा पनि हजुर हजुर हजुर
विकास धेरै परिवर्तन आयो, प्रविधिमा परिवर्तन आयो, बाटोघाटोमा परिवर्तन आयो, शिक्षामा परिवर्तन आयो, तर सोचमा
हजुर, तर मानवीय सोचमा चाहिँ परिवर्तन आउन सकेको छैन। अहिले पनि हामी मन्दिरहरूमा अहिले पनि खुलेर पूजा गर्न जान पाएको छैन। अहिले पनि त्यहाँ राँगा मन्दिरमा काटे।
भूगोलले पछि पर्नु छुट्टै कुरा होइन, फेरि यो धर्म जात यी कुराहरूले पनि पछि पर्नु भनेको सामाजिक रूपमा दलित समुदायको प्रतिनिधित्व गर्ने हाम्रो दिदीबहिनीहरूले महिलाको सवाल, त्यसमा पनि सीमान्तकृतको हाम्रो दिदीबहिनीहरूको अवस्था, एउटा एकल आमाले हुर्काएको त्यो पनि होइन, त्यति बेलाको त्यो सोचको त्यो संकीर्णता
हजुर हो, हजुर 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 हजुर, एकदमै कस्तो लाग्थ्यो भने त्यति बेला हामी त मान्छे नै होइनौँ भन्ने खालको बुझाइ पनि हुन्थ्यो कि मान्छे हो कि होइन भन्ने जस्तो लाग्थ्यो।
अरूभन्दा फरक जस्तो होइन।
हजुर, अरूभन्दा फरक हामी त अब एउटा दलित महिला भइसकेपछि हामी तीन तहको विभेद खेप्नुपर्ने हुन्छ। एउटा त हामी दलित भएको कारणले, अर्को चाहिँ महिला भएको कारणले, अर्को चाहिँ दलित महिला भएको कारणले होइन।
हजुर,
मेन्स्ट्रुएसन भएको बेला अन्य महिलाहरूले चाहिँ 4 दिन 5 दिनमा चोखिनुहुन्छ भने हामी त आजीवन विभेदमा छौँ।
मान्छे मान्छे बीचको विभेदको अन्त्य हुनुपर्छ।
यो निकै अपराधको रूपमा त्यसका विरुद्धमा संगठित भएर हामीले बुलन्द आवाज गर्यौं।
त्यो आवाज त उठाइराख्नु भएको छ, काम गरिरहनु भएको छ, सजिलो छैन नि होइन यो।
हजुर, तर हजुर त्यति सजिलो छैन। त्यहाँ हामीलाई चाहिँ अब हेर्ने दृष्टिकोण नै यो चाहिँ विद्रोह मान्छे हो, यसले त यो समाजमा यसले भाँड्ने काम गर्छ भन्छन्।
हजुर,
अहिले पनि मैले एउटा सामाजिक न्यायको पक्षमा यो भनेको जस्तो विभेद भनेको एउटा दलितको लागि मात्र होइन, विभेद भनेको अन्य समुदायले गर्छ भन्ने बित्तिकै हामीले त टाउको निहुराउनु पर्ने हो। हामी स्वतन्त्रताको लडाईँ लडेर बैतडी जिल्लाबाट एउटा ज्येष्ठ शहीद दशरथ चन्द जन्मेको जिल्ला होइन, द्वारिका देवी ठकुरानी जन्मेको जिल्लामा अहिले पनि विभेद छ भन्दाखेरि त शिर निहुराउनु पर्ने त हामीले नै हो भने त्यो विभेद अन्त्य भयो भने हामी सबैका लागि न्याय हुन्छ, सबैका लागि समानता हुन्छ भन्ने मेरो बुझाइ होइन। अहिलेको राज्य व्यवस्थाले यो समावेशिताको कुराहरू उठाएको छ, समानुपातिक प्रतिनिधित्वको कुराहरू उठाएको छ, सबैले हरेक ठाउँमा सम्मानजनक रूपले बाँच्न पाउने भन्ने व्यवस्था छ होइन। मानवाधिकारको दृष्टिले हेर्ने हो भने हामी सबै मान्छेहरू स्वतन्त्र छौँ भन्छौँ, तर पनि स्वतन्त्र हुन सकेको अवस्था चाहिँ छैन।
त्यो अधिकारको लडाईँ कायमै छ होइन।
यहाँहरूले हजुर कायम छ। यो काठमाडौँमा कोठा नपाउने अहिले पनि छ नि, दलितहरू भएपछि त्यो कोठा नपाउने खालको अवस्था अहिले पनि छ।
हजुर, हामी भन्यौँ नि सहरमा बस्नु शिक्षित हुनु बेग्लै कुरा रहेछ भनेर।
हजुर, बेग्लै छ। सोच यदि हामी परिवर्तन गर्न सक्यौँ भने हामी आफैबाट सुरु गर्नुपर्छ भनेर भन्छौँ। तर मैले चाहिँ होइन, म त विभेद मान्दिनँ, तर मेरो घरको बुढा आमा हुनुहुन्छ, उहाँले मान्नुहुन्छ, के गर्ने यस्तै छ परम्परा भनेर भनिदिने के शब्द कति सजिलो छ होइन। त्यो शब्दले गर्दाखेरिमा हामीलाई घोचिरहेको हुन्छ। संगठित आवाजको रूपमा हामीले उठाइरहेछौँ र अझ पनि हामी यो सामाजिक न्यायको हामीले आर्थिक, राजनीतिक, सामाजिक रूपले हामी सक्षम हुनुपर्छ, सबैले हरेक ठाउँमा प्रतिनिधित्व लिनुपर्छ भन्ने किसिमले हामी काम गरिरहेछौँ।
यहाँले यो कुरा भनिरहँदाखेरि भन्न मन लागेको महिलाको सवाल महिलाले मात्र उठाइरहन पर्छ भन्ने भयो, दलितको सवाल दलितले मात्र उठाउनु पर्छ, अपाङ्गता भएका सवाल अपाङ्गताले मात्र होइन, यो सामाजिक सवाल हो, यो हाम्रो घर परिवारको, हाम्रो समाजको, हाम्रो राष्ट्रको मानवीयताको सवाल हो नि त।
हजुर, होइन, हजुर, यो चाहिँ गलत हो नि। हजुर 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 हजुर, यहाँले भने जस्तै हामी मानव मानव बीचमा गरिने यो जुन खालको विभेद छ, हामी लैङ्गिक विभेदको कुरा गरिरहेछौँ, जातीय विभेदको कुरा गरिरहेछौँ भनेपछि हामीले विभिन्न हानिकारक प्रथाहरूलाई अन्त्य गरेर एउटा सभ्य समाज बनाउने हाम्रो उद्देश्य हो। त्यसका लागि त महिलाले महिलाको मुद्दा उठाउने, दलितले दलितको मुद्दा उठाउने, होइन जनजाति आदिवासीले उहाँहरूको मुद्दा उठाउने, अनि विभिन्न अपाङ्गता भएको क्षेत्रमा काम गर्ने उहाँहरूको पक्षमा उहाँहरूले मात्र उठाउने हो भने हामी त सबैले अलग अलग थरीको कुरा गरे भइहाल्यो नि भन्ने।
हजुर हजुर
एकचोटि म यहाँलाई एउटा उदाहरण भन्छु, सोचको कुरा। यहाँले शैलेश्वरी मन्दिर प्रवेशको घटना सुन्नु भएको छ, त्यसको घाइते पनि हो म।
हजुर,
बैतडीदेखि म डोटीमा हामी गएका थियौँ त्यो सहजीकरण गर्न भनेर। त्यहाँ जाँदाखेरि त्यहाँको सिडिओले भन्नुभएको थियो कि त्यति बेला तिमीहरूले किन जानु पर्यो त्यो मन्दिरमा, अर्को मन्दिर बनाए भइहाल्छ नि भनेर, भगवान अलग्गै हुँदैन भन्ने यो खालको सोच के यो प्रवृत्तिको कुराहरू हामी यो सामाजिक संरचना जो छ त्यो संरचनाले एकदमै जरा गारेर बसेको छ।
होला त।
त्यो कारणले हामी जतिसुकै अगाडि बढे पनि अहिले पनि मलाई हेर्ने दृष्टिकोण भनेको यो एउटा सामाजिक रूपले काम गर्ने एउटा सभ्य यसमा कुनै न कुनै सिप छ, यसले गर्न सक्छ भन्नुभन्दा पनि ए यो दलित हो, दलित भएर यसले उठाइहाल्छ नि आफ्नो कुरा भन्ने खालको हेराइ हुन्छ। होइन, महिला हो त्यसले महिलाको कुरा उठाइहाल्छ नि भन्ने यो खालको जुन हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा चाहिँ अहिले पनि फरक आउन सकेको छैन। हामी जति अभ्यास गरे पनि फरक आउन सकेको छैन।
हजुर,
भौतिक रूपले हामी सम्पन्न होला, होइन आर्थिक रूपले हामी सम्पन्न भए पनि हाम्रो बुझाइ, हाम्रो संस्कार, समाजका हरेक हेर्ने दृष्टिकोणमा अहिले पनि परिवर्तन आउन सकेको छैन।
हामी परिवर्तनको धेरै कुराहरू गर्छौँ होइन, परिवर्तनको संवाहक बनेर हिँड्नु, परिवर्तनको लागि आवाज उठाउनु सजिलो पनि छैन। सोचमा परिवर्तन किन आउन सकेको छैन, किन भन्ने कुरा
यो हजुर, यसलाई मैले कसरी लिन्छु भने हामी जबसम्म यो हाम्रो समाजमा भएका विभिन्न खालका संरचनाहरू छन्, त्यो संरचना र यो धार्मिक रूढिवादी परम्परागत सोच भनेको छ नि, सोच परिवर्तन गर्नको लागि त अहिलेको राज्य व्यवस्था होइन, अहिलेको बनेको संविधान, त्यसलाई चाहिँ पूर्ण रूपले कार्यान्वयन गर्नु पर्यो। होइन, कानुन त कागजमा छ, संविधान 20 सालदेखि जाति विभेद अन्त्य गर्ने भनेर मुलुकी ऐन 2020 सालमा पनि भएको थियो, तर हजुर मात्रै भए लेखेर भएन।
अधिकार र कानूनका कुरा लेखेर मात्र भएन, प्रतिबद्धता पनि चाहियो, सशक्त रूपमा कार्यान्वयन हुनु पर्यो।
हजुर, हेर्नुभयो होला, कार्यान्वयन हुनु पर्यो। तर कार्यान्वयन नभएकै कारणले अहिले समस्या देखिरहेछ। जस्तो अहिले हामी महिलाहरू निर्णायक ठाउँमा पुगे नि, अब त के चाहियो र भन्छन्।
हजुर
गाउँपालिकाको उपाध्यक्ष भएका छन्, होइन उपप्रमुख भएका छन्, वडा सदस्यहरू भएका छन् भनेर त हामी भन्छौँ।
हजुर,
तर उहाँहरूले निर्णय गर्ने ठाउँ छ कि छैन भन्ने कुरा प्रश्न हो। होइन, उहाँले अझ पनि आफ्नो नेतृत्वमा उहाँले हरेक सहज रूपले निर्णय गर्न पाउनु भएको छैन। एउटा बजेट बाँड्दाखेरि प्रमुखले नै बजेट बाँड्ने, वडा अध्यक्षले नै त्यहाँ निर्णायक भूमिका खेले। हामी प्रमाणको कुरा गर्छौँ, हामी होइन प्रमाण चाहिन्छ भन्ने कुरा गर्छौँ। अब भित्र बसेर भएको कुरा प्रमाण बाहिर देखिँदैन, होइन। त्यो माइनरमा मेरो फर्स्ट नाम लेखेन भन्ने कुरा अब त्यसलाई त प्रमाणको रूपमा त हुँदैन।
हेर्दा कस्तो सानो छ, तर त्यो सानो कुरामा पनि किन विभेद भयो भन्ने कुरा फेरि ठुलो हो नि त, अनि होइन।
भन्छु हजुर, महसुस फिलिङ हजुर, त्यो किन त्यसो भयो त भन्ने कुरा हुन्छ।
हजुर हजुर,
होइन, कतिपयले होइन तेरो तलब पाकेकै छ, खातामा पैसा आइहाल्छ भनेर घरमै लगेर दस्तखत गराएको भन्नुहुन्छ। के हामी साँच्चै न्याय पाएका छौँ त, अधिकार पाएका छौँ त? व्यवस्था परिवर्तन भयो, अवस्थामा चाहिँ त्यति परिवर्तन आउन सकेन अहिले पनि।
त्यो नसक्नुको जिम्मेवारी तपाईँ हामी सबैजनाले लिनुपर्छ र अब त्योमा परिवर्तन ल्याउन पनि हामी सबैको प्रतिबद्धता हुनुपर्छ र यसमा सम्बन्धित निकाय होइन, अनि राज्य सरकार, यसको त झन् अहम भूमिका हुन्छ होइन।
हजुर हजुर हजुर
अहिले स्थानीय सरकारको पनि त्यत्तिकै महत्वपूर्ण भूमिका छ।
हजुर
र आज हामी बैतडीको कुरा गर्दैछौँ। आज हामीसँग बैतडीको दलित समाज विकास मञ्चको अध्यक्ष सरस्वती नेपाली हुनुहुन्छ, जो 2 दशकभन्दा बढी समयदेखि नेपालको सीमान्तकृत जातीय विभेद विरूद्ध आवाज उठाउँदै काम कार्य गर्दै आउनु भएको छ र राजनीतिमा पनि सक्रिय हुनुहुन्छ बैतडीबाट।
हजुर
र यसरी भनिरहँदा यहाँले स्कुलको कुरा गर्नुभएको थियो, विद्यालय पढ्दाखेरि आफूले भोग्नु परेको विभेद, पानी पनि खाइन, अन्जुलीमा थापेर खानुपर्ने भन्नुभएको थियो।
हजुर हजुर हजुर,
यो बैतडीको मात्र होइन, यो नेपालको साझा सवाल हो भन्ने जस्तो लाग्छ होइन।
होइन यो नेपालकै छ। हजुर हजुर
हामीले कहाँ कति ठाउँमा चुकेछौँ भन्ने जस्तो पनि त्यसलाई महसुस गर्नुपर्छ र सच्याउनु पनि पर्छ भन्ने जस्तो लाग्छ।
हजुर
र एउटा एकल आमाकोले हुर्काएको छोरी होइन, 6 महिनामा बुवा बित्नुभयो, एउटा ड्रेस किन्नको लागि दाइले प्लास्टिक बोतल उठाएर बेचेर किनिदिनु पर्यो।
हजुर हजुर हजुर
तर पढ्नु पाउनु भनेको कत्रो ठुलो अवसर रहेछ है सरस्वतीजी होइन?
हजुर। त्यही पढ्न पाउने ठुलो अवसर मैले जेनतेन गरेर इन्टर पास गरेँ होइन, त्यही जगन्नाथ बहुमुखी क्याम्पसमा मैले इन्टर पास गरेँ।
हजुर हजुर।
त्यस पछाडि म यो सामाजिक अभियानमा, यही सामाजिक न्यायको अभियानमा काम गर्दै जाँदा मैले मेरो आर्थिक रूपले पनि धान्न सकेन अनि मैले पढाइ छोडेँ बिचमा। अहिले मैले 25 वर्षपछि मैले ब्याचलर जोइन गरेर अहिले म पढ्दैछु। जस्तै खुसी पनि लागेछ, तर कहिलेकाहीँ एउटा बाध्यतामा मैले अलि समयमै पढ्न पाएको भए भन्ने लाग्छ होइन।
तपाईँ जस्तै कतिजना हाम्रो आमा दिदी बहिनी छोरीहरू हुनुहुन्छ होला होइन, त्यो पढ्ने रहरले अब कुनै आवश्यकताले बाध्यताले बिचमा पढाइ छोड्नु परेको, तर त्यसलाई निरन्तरता दिन सकिँदो रहेछ भन्ने उदाहरण यहाँ पनि हो नि।
हजुर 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 हजुर, एकदमै।
के भन्नुहुन्छ आज?
होइन, मलाई चाहिँ एकदम यो कुरालाई मैले महसुस गरेर नै अहिले म ब्याचलर फेरि जोइन गरेको छु भने यस्ता तमाम दिदीबहिनीहरू, तमाम दाजुभाइहरू हुनुहुन्छ जसले आफ्नो घरको पारिवारिक अवस्था, सामाजिक अवस्था विभिन्न कारणले विद्यालय छोड्नु भएको छ, तर यो छोडेर होइन जोडिनु पर्दो रहेछ भन्ने खालको मलाई फिलिङ भएको छ र सबैले फेरि जोडिनुपर्छ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। र मैले यसैसँग मैले थोरै कुरा जोड्दै जाँदाखेरि मैले अघि पनि भने होइन, बाल्यकालदेखि नै एउटा यो अभावै अभावमा खट्किएकोमा म पछिल्लो समयमा मैले आफूले एउटा सपना पनि नदेखेको 2018मा चाहिँ अन्तर्राष्ट्रिय दर्नाल अवार्डबाट म सम्मानित भएको थिएँ त्यति बेला।
हजुर,
र त्यस पछाडि 2023मा मैले यो ग्लोबल एन्टी रेसिजम च्याम्पियन अवार्डबाट म सम्मानित भएँ। त्यसले मलाई कस्तो ऊर्जा दियो भने हामी काम गर्दै जाँदाखेरि कुनै फलको आश नगरेर हामी इमान्दारीपूर्वक हामी काम गर्दै गयौँ भने, हामी सामाजिक न्यायको पक्षमा इमान्दारीपूर्वक काम गर्यौँ भने कुनै न कुनै ठाउँमा कुनै ठाउँबाट पनि हेर्दो रहेछ होइन। मलाई चाहिँ त्यो आशा कल्पना पनि थिएन।
त्यो एउटा आमाको लागि पनि सम्मान र पुरस्कार हो नि त होइन, जो आमाले र पढाउनु पर्छ छोरीलाई, मैले दुःख गरेँ भने बच्चाहरूको भविष्य, सन्तानको भविष्य राम्रो हुन्छ भनेर त्यो आमाले गरेको संघर्षको प्रतिफल पनि हो होइन।
हजुर हजुर, एकदमै। हजुर हजुर हजुर, एकदमै आमाले गरेको सङ्घर्षको फल नै भन्छु। र मेरो आमा, मैले त्यो प्रमाणपत्र लगेर बैतडी जाँदाखेरि राति 11 बजे मलाई उठाएर धोती लगा भन्नुभयो, माला उन्नु भएको रहेछ, माला घाँटीमा लगाइदिनु भयो अनि त्यो प्रमाणपत्र समाएर नाच्नुभयो कि अहिले आमा बित्नुभयो।
तर त्यो आमाले दिएको कत्रो ठुलो पुरस्कार हो है एउटा छोरीको लागि होइन।
म कहिलेकाहीँ समय पनि मान्छेले, बुढो मान्छेहरूले हामीसँग धेरै समय माग्ने होइन, यो सामाजिक राजनीतिक काम गर्दै जाँदा मैले आमालाई जति समय दिनु पर्थ्यो त्यति दिन सकिनँ। आमा बित्नुभयो होइन। अन्तिम अवस्थामा आमा बित्दाखेरि मैले आमाको अनुहार पनि मैले राम्रोसँग बोली सुन्न पाइनँ कि म यता यही काममा म जिल्ला बाहिर थिएँ, आमाको अनुहार हेर्न पाइनँ, आमाले मलाई चिन्नु भएन। तर कसरी आमालाई चिनाउन सकिन्छ? अब मैले जुन समय मैले आमालाई दिन सकेको थिएँ, मैले अब के गरौँ, कसरी आमालाई चाहिँ मैले मृत्यु भइसकेपछि पनि आमालाई बचाउनु पर्छ भनेर अस्ति मात्रै मसँग धेरै थिएन र आमाको नामबाट अक्षय कोष भनेर कमसेकम यो बच्चाहरूलाई पढ्नको लागि हुन्छ भनेर वीरेन्द्र उच्च मावि साइलेकमा, हजुर, त्यो विद्यालयमा मैले अक्षय कोष स्थापना गरेँ।
आफू पढेकै विद्यालयमा होइन। हजुर,
50,000 को अक्षय कोष स्थापना गरेर राखेँ, किनकि मेरो आमालाई मैले जीवित राख्नका लागि आमालाई भेट्न पाइनँ भन्ने धेरै पछुतो लाग्छ, त्यो पीडा के मैले।
एउटा छोरीको आमासँगको अन्तर सम्बन्ध, त्यो लगाव, त्यो आमाले आधी रातमा छोरी पुरस्कार पाएर सम्मानित भएर बैतडी घरमा पुग्दाखेरि आधी रातमा आफूले उनेको माला होइन छोरीलाई लगाइदिएर नाचेको, त्योभन्दा खुसीको एउटा क्षण पनि के हुन्छ।
हजुर
आमाको यो सम्झनाले अलिकति भावुक पनि बनाए, सरस्वतीजीको आँखाबाट आँसु बगे, हामी पनि अलिकति भावुक बन्यौँ। यो आमाहरूको योगदान कहिले पनि खेर जाँदैन भन्ने कुरा चाहिँ सन्तानहरूले गरेर देखाइदिनु पनि भएको छ, उदाहरण बनेर देखाइदिनु पनि भएको छ। यहाँले आफूले अध्ययन गरेको विद्यालयमा आफ्नो स्वर्गीय आमा विष्णा नेपाली र बुवा नन्ते नेपालीको सम्झनामा बैतडीको दशरथचन्द नगरपालिका 4 स्थित वीरेन्द्र माध्यमिक विद्यालयमा जुन साइलेकमा छ होइन, अक्षय कोषको स्थापना गराउनु भयो।
हजुर हजुर
त्यो क्षण फेरि कति सुखद थियो होला नि होइन।
हजुर, त्यो दिन म एकदमै आनन्दसँग निदाए। हेर्नु, आमाले मलाई दिने भनेर आफ्नो थैलीमा आफ्नो घाँटीको त्यो बित्नुभन्दा एक दिन अगाडि तिलहरी थियो घाँटीमा, त्यो निकालेर थैलीमा हालेर राख्नु म अहिले पनि पर्समा बोकेर हिँड्छु। मलाई त्यो चाहिँ छोड्नै मन लाग्दैन, त्यो उहाँले मलाई राखिदिनु भयो।
आमा बुवाको लागि आफ्नो सन्तानले दिएको यो सम्मान फेरि कति महत्वपूर्ण हुन्छ होइन? यहाँले नै भन्नुभयो सामाजिक कार्य परिवर्तनका कुराहरू होइन, जुन सोच वर्षौंदेखि वर्षौं वर्षदेखि राखिरहेको छ त्यो सोचलाई तोड्नु, विभेदलाई हटाउनु पर्छ।
मैले यही यो अनुभवको कुराहरू गर्ने हो भने त मैले कति रात भन्नुपर्छ भन्ने जस्तो लाग्छ कि मैले 2067 सालमा यो सुकुम्बासी बस्ती भनेर एउटा हामीले छुट्टै पहिचान गरेर त्यो नेपाल सरकारले 2057 सालमा वितरण गरेको पूर्जा, त्यो पूर्जा आकाशी पूर्जाको रूपमा थियो। तर त्योलाई साँच्चै अब उहाँले धुरीमा राखेर रातो भइसकेको, आगोले त्यो धमिरो लागे जस्तै भएको पूर्जा, तर उहाँको जग्गा कहाँ हो भन्ने थाहा थिएन। तर त्यो पूर्जालाई चाहिँ उहाँहरूकै नाममा हुनुपर्छ, साँच्चै जग्गा पाउनुपर्छ उहाँहरूले भनेर 2 वर्ष लाग्यो त्यो समय।
हजुर, भूमिहीनहरूको भूमिमाथिको अधिकार होइन?
हजुर, भूमिहीनहरूलाई, हजुर हजुर, भूमिमाथिको अधिकार गर्नुपर्छ भनेर लाग्यो।
हजुर
भिरबाट म 2-3 पटक लडेको छु अनि खोलामा रुखमा अट्किएर मात्रै बाँचेको, नापी लगेर जाँदाखेरि। तर 37 परिवार सुकुम्बासीले जग्गा पाउनुभयो 2-2 रोपनीको दरले। पछि नयाँ पूर्जा बन्यो। अनि त्यो पूर्जा बनिसकेपछि त्यति बेला सायद बैतडी हाम्रो पहिलो होला जस्तो लाग्छ मलाई, अरू जिल्लामा काहीँ पनि सुरु भएको थिएन त्यो महिलाको नाममा पूर्जा पास गर्ने भनेर व्यवस्था त थियो तर सुरु भएको थिएन। 36 परिवार दलित र एकजना नन्दलित हुनुहुन्थ्यो।
हजुर, त्यो चाहिँ श्रीमान श्रीमतीको रूपमै हजुर
हजुर हजुर, श्रीमान श्रीमतीको दुईटाको जोइन्ट पूर्जा भनेर, संयुक्त पूर्जा भनेर, हजुर हजुर, त्यो बैतडीबाट सुरु गरेर 37 परिवारले जोडीले त्यो पूर्जा पायो।
हजुर, संयुक्त पूर्जाको अभियान होइन? हजुर,
जग्गा पाउँछ भनेर सबैजना खुसी हुनुभएको थियो। अनि मैले त्यो पास गर्दाखेरि तपाईँले आफ्नो श्रीमती पनि ल्याउनुपर्छ है भन्दाखेरि, एक दिन आफ्नो श्रीमतीले ल्याउनुहोस् न भन्दाखेरि उहाँहरू रिसाउनु पनि भएको थियो। भने त्यो एउटा सफल कथाको रूपमा मलाई आफूलाई भन्न मन लाग्छ होइन। त्यही घटनासँग जोडेर अर्को फेरि पीडादायी घटना, त्यही सुकुम्बासी बस्तीमै घर जग्गा पायो। जग्गा पाइसकेपछि उहाँहरूलाई चाहिँ अब घर बनाउनलाई जस्ता पाताहरू दिनुपर्छ भनेर तत्कालीन जिल्ला विकाससँग रिक्वेस्ट गरेर उहाँहरूले हामीलाई जस्ता पाता किनिदिनु भएको थियो। त्यो जस्ता पाता पुर्याउने क्रममा गाडीमा राख्दाखेरि अब एकजना नन्दलितको गाडी थियो, ड्राइभर पनि नन्दलित, अनि एकजना दलित भाइ हामीसँग काम गर्ने एक्टिभिस्ट त्यही गाउँको, उहाँले त्यो छतमा यस्तो जस्ता पाता बाँधेर माथि पुर्याउँदाखेरि लक्ष्य मेरो तर अर्कैको भयो भने त्यो नारायण ओड भन्ने भाइलाई लातै लातले कुटे कि, कुटेर उसको त कानको जाली फुटेर एकदमै लात्तै लात्तले कुटे। त्यो कुटिसकेपछि अन्तिममा उसले आफ्नो शिरको टोपी निकालेर खुट्टामा राख्दा समेत उसले मानेन कि खुट्टा कुट्न। मलाई अति भयो, फेरि मैले चाहिँ बिचमा पसेँ। बिचमा पस्दाखेरि मलाई लात्तले कुटे। तर मैले त्यो कुरा मैले घरमा भनिनँ, किनभने मैले घरमा भन्यो भने मलाई भोलिदेखि त जान्दिँदैनन्। त्यो दिनदेखि मैले यो होइन, अब चाहिँ मैले अलिकति राजनीतिक रूपले पनि जानुपर्छ, अब निर्णायक ठाउँमा जानुपर्छ भन्ने लाग्यो कि मलाई। यो भनेको त अन्याय भयो, यसरी मान्छे दिन दहाडै मान्छेले कुट्छ। तर मलाई त्यो बीच सडकमा लात्तै लात्तले कुट्दाखेरि, एउटा गैर पुरुषले कुट्दाखेरि त्योभन्दा नमिठो अनुभव के हुन सक्छ र एउटा महिला मान्छेको लागि होइन।
त्यही त, अनि हो नि।
अनि त्यसै सँगसँगै अर्को एकजना महिला अधिकारकै कुरा हामी गर्छौं, अनि रेप केसको कुराहरू जोडिएन।
हजुर
2072 सालमा 14 वर्षको नानीलाई रेप गरेर उसको प्रेग्नेन्ट बनाएर क्युरेट गराएको सुस्त मनस्थितिको नानीलाई, अनि उसको पक्षमा मैले त्यो काम गर्दै जाँदाखेरि मलाई चाहिँ सबैले, धेरैजसो मान्छेले उसको पक्षका मान्छेहरूले चाहिँ यो महिला भएर पुरुष भए त यसलाई बीच सडकमै लाते लातेले कुट्नु पर्थ्यो भन्ने एउटा अभियान चलाए।
हजुर,
र मलाई पनि राम्रो मान्ने मान्छे कतिले राति एक्लै नहिँड्नु है, कहिले बिहान बेलुका टाइम मिलाएर साथीहरूसँग हिँड्नु, एक्लै नहिँड्नु, यस्तो यस्तो हल्ला चलिरहेछ भनेर पनि भन्नुहुन्थ्यो। भने चुनौतीका बावजुद पनि यो सामाजिक विभेद अन्त्य हुनुपर्छ भनेर लाग्यो, लैङ्गिक विभेद अन्त्य हुनुपर्छ भनेर लाग्यो र यो विभिन्न खालका महिलामाथि हुने हिंसाहरू अन्त्य गर्नुपर्छ भनेर लाग्यो।
यो समानताको लडाईँ अझै लडिरहनु परेको छ।
हजुर, अझै लडिरहनु।
महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा आज हामी कुराकानी गरिरहेको छौं बैतडीको अधिकार कर्मी साथै सक्रिय राजनीतिक कर्मी नेता सरस्वती नेपालीसँग, जो चाहिँ बढीभन्दा बढी दलित समाज विकास मञ्चको अध्यक्षको रूपमा चिनिनुहुन्छ। यसकारण पनि कि उहाँले लामो समय 2 दशकभन्दा बढी समयदेखि नेपालका सीमान्तकृत र का लागि र जातीय विभेद विरूद्ध सशक्त रूपमा आवाज उठाउँदै र यो अधिकारको लडाईँ लड्दै आउनु भएको छ। एउटा सामाजिक अभियन्ताको रूपमा पनि चिन्छौं।
र सरस्वतीजी, आमाको कुरा गर्दै थियौँ हामी, होइन?
हजुर हजुर, मैले किन भन्न खोजेँ भने मेरो आमाले के भन्नुहुन्थ्यो भने मेरो घर परिवारमा पनि मेरो छोरीको काम छुट्टै हो, मेरो छोराहरूको काम छुट्टै, छोराहरू जागिरी सरकारी जागिरी, यसको काम छुट्टै हो भन्नुहुन्थ्यो कि। मेरो कामलाई चाहिँ आमाले पनि बुझ्नु भएको थियो, यो काम भनेको अलग्गै काम गर्छ यसले भनेर कतिपय ठाउँमा किन लाग्छस्, कसले पो मारिदिन्छ भन्नुहुन्थ्यो। विभिन्न सामाजिक आन्दोलनका लागि हामीले हरेक तहमा लाग्यौं। यो महिला बेचबिखनका मुद्दाहरूमा, त्यस्तै हाम्रो अब भारतसँग जोडिएको सिमाना छ होइन, त्यो सिमानामा धेरै बहिनीहरूलाई लगेर जाँदाखेरिको उहाँहरूलाई छोप्ने कुराहरू, उहाँहरूलाई रोक्ने कुराहरूमा लागियो। अनि त्यसै गरी रेप उद्योगमा परेका, बैतडी जिल्लामा पहिलो पटक रेप उद्योगमा फैसला भएको थियो। त्यो पनि मैले 18 वर्षको एउटा नानी, उसलाई चाहिँ रेप उद्योग भएर उसले चाहिँ म सुसाइड गर्छु भनेर अन्तिम अवस्थामा मेरो म अब बाँच्दै बाँच्दैन, म त सुसाइड गर्छु, गिल्टी फिल भयो भने मलाई यो मान्छेले छोयो होइन, यो मान्छेले मलाई यस्तो अपराध गर्न खोज्यो भनेर म सुसाइड गर्छु भनेको थियो त्यो नानीले। अनि उसको पक्षमा काम गर्दै जाँदाखेरि उसलाई पनि न्याय भयो कि। एउटा रेप उद्योगमा भनेपछि 11 वर्षको जेल सजाय भयो, अनि अर्को उसलाई 35 महिनाको जेल सजाय भयो। यस्ता थुप्रै घटनाहरू छन् जसले मैले अब एउटा सहजीकरण गरे बापत
हजुर, सामाजिक न्यायको लागि काम गरिरहनु भयो, अन्यायमा परेका, पीडामा परेका, हिंसामा परेकाहरूको आवाज बन्दै र न्यायको पहुँचसम्म पुरा हुने एउटा आधार पनि बन्नुभयो।
हजुर बोल्दै जाँदाखेरि हजुर हजुर
बाटो अलिकति जटिल छ, अलि संघर्षपूर्ण छ, चुनौतीपूर्ण छ, तर हाम्रा आमा दिदी बहिनीले हार मान्नु भएको छैन।
हजुर हजुर।
ग्रामीण स्तरमा, समुदाय स्तरमा हाम्रा त्यस्ता धेरै दिदी बहिनी महिलाहरूको एउटा समूह पनि छ।
त्यसैमा मैले एउटा हाम्रो सहकारी छ महिलाहरूको, हाम्रो गरिब कमसेकम हामीसँग आर्थिक अवस्था विपन्न भएका,
हजुर, त्यसको नाम भूमिमा महिला कृषि सहकारी संस्था, यो बैतडीमै छ।
हजुर हजुर बैतडीमा छ।
हजुर,
यसमा हामी झन्झनै 200 जना महिलाहरू आबद्ध भएर सञ्चालन गरिरहेछौँ। त्यसले गर्दाखेरिमा आर्थिकसँग महिलाहरूलाई कसरी जोड्ने भनेर हाम्रो त्यसमा लगभग 80% दलित महिलाहरू हुनुहुन्छ र अन्य 20% चाहिँ अन्य महिलाहरू, जनजाति अन्य महिलाहरू गरेर यतिजना हुनुहुन्छ। भने उहाँहरूको आर्थिकसँग कसरी जोड्ने त भनिसके पछाडि हामीले एउटा त्यो 2068 सालमा खोलेको त्यो सहकारीबाट सुरु गरेको अहिले हामी झन्झनै थोरै पैसाले पनि धेरै मान्छेहरूले चाहिँ रोजगारी पाएको, आफूले काम गर्नु भएको छ महिलाहरूले। हामी 10 रुपियाँबाट सुरु गरेको सहकारी हो त्यो। अहिले चाहिँ कसैले 100 रुपियाँ बचत गर्छ, अधिकतम 100 रुपियाँ र 1000 रुपियाँसम्म पनि बचत गर्ने गर्नु भएको छ।
है,
यी विभिन्न माध्यमहरूबाट कसरी हामी महिलाहरूलाई सशक्त गर्न सक्छौँ त होइन?
हजुर,
आर्थिकसँग जोड्नु पर्यो। हामी सबभन्दा कमजोर भनेको आर्थिक अवस्था नै हो महिलाहरू।
हो नि, आर्थिक रूपमा सशक्त गराउन कति आवश्यक छ, होइन?
हजुर, अनि केही पनि छैन, महिलाहरूसँग आर्थिक भएन भने हामी अगाडि बढ्न सक्दैनौँ, हामी राजनीतिमा सहभागी हुन सक्दैनौँ, सामाजिक काममा सहभागी हुन सक्दैनौँ। हामीलाई रोकेको भनेको यी कारणहरू पनि छ।
सामाजिक काम कार्यमा अझ सहज होस् भन्नको लागि राजनीतिमा पनि प्रवेश गर्नुभयो, राजनैतिक रूपमा पनि बैतडीमा सक्रिय हुनुहुन्छ नि।
हजुर हजुर, मैले
यो राजनीतिमा महिला, होइन, यो कुरालाई कसरी बुझिदिनु पर्छ जस्तो लाग्छ अहिले?
हजुर
त्यो मर्म छ नि त्यो भित्र।
यो हजुर यो कस्तो छ भने हामी सामाजिक काम सँगसँगै मैले अघि पनि कुरा राखेको थिएँ मैले, किनभने यो सामाजिक काम हामीले गर्यौं, तर हामीले जति धेरै सामाजिक काम गर्दै जाँदाखेरि पनि त्यसको अन्तिम के अरे माउनीति भनेको राजनीति हो भन्ने हुन्छ।
हजुर हजुर,
किनभने मान्छेहरू कुनै पनि ठाउँमा यदि जाने हो भने त्यसको निर्णय कसले गर्छ त भने राजनीतिले। त्यसले गर्दाखेरिमा महिलाहरू हरेक पार्टीमा महिलाहरू हुनुहुन्छ, महिलाहरू सशक्त भएको महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राजनीतिमा जान सक्यो भने निर्णायक भूमिका खेल्न सक्नुहुन्छ र महिलाहरूको अर्थपूर्ण सहभागिता भयो भने, जस्तो अहिले संविधानमा महिलाहरूको लागि धारा 38मा महिलाको हक स्थापित भयो, कमसेकम त्यो व्यवस्थाले गर्दाखेरिमा होइन, नभएपछि त योभन्दा अगाडि त्यस्तो धेरै महिलाहरू ल्याउनुपर्छ भन्ने त थिएन।
हो नि, बाध्यकारी व्यवस्था हुनु पनि कति महत्वपूर्ण हुने रहेछ भन्ने अहिले देखिरहेछ, होइन?
हजुर हजुर भनेर अहिले देखाइरहेछ। यो बाध्यकारी व्यवस्थाले गर्दाखेरि नै महिलाहरू अहिले राजनीतिमा सक्रिय हुनुभएको छ र राजनीतिमा सक्रिय हुनु भनेकै नेतृत्वमा जानु हो र नेतृत्वमा गयो भने महिलाहरूले चाहिँ आफ्नो विचारलाई हरेक ठाउँमा आफ्नो विचारलाई प्रष्ट राख्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। मैले अहिले आफैले पनि धेरैजना महिलाहरू बैतडीमा धेरै खालको समस्या झेलेर महिलाहरू बाहिर आउन नसक्ने अवस्थामा पनि हुनुहुन्थ्यो भने अहिले पछिल्लो समयमा धेरै महिलाहरू खुलेर बाहिर आउन सक्नु भएको छ होइन, स्थानीय तहमा निर्वाचित हुनुभएको छ, कतिपय उम्मेद्वार हुनुभयो होइन, कतिपयले सामाजिक मुभमेन्टलाई अगाडि बढाएर राजनीतिक तहमा हरेक महिलाहरूको सहभागिता कसरी सुनिश्चित गर्ने भनेर लागिराख्नु भएको छ भने राजनीति पनि त्यत्तिकै महत्वपूर्ण छ महिलाहरूका लागि भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
हजुर, चुनाव नजिकिँदै जाँदा हैन राजनीतिक चर्चा परिचर्चा ठूलो बहसको विषय पनि बनेको छ।
हजुर हजुर
महिला सहभागिताको आवाज पनि त्यत्तिकै रूपमा अहिले उठ्न पनि थालेको छ हैन, त्यो असाध्यै सकारात्मक रूपमा लिन पनि सक्छौं।
हजुर हजुर
र चुनावमा महिला सहभागिता यो चाहिँ चुनाव गराउँदाको समयमा हैन त्यसको महत्वपूर्ण भूमिका निर्वाह गर्ने क्रममा चुनाव अधिकृतको रूपमा होस् अथवा त्यो चुनाव हुने जुन स्थल हुन्छ त्यहाँ होस्, भोटिङको अधिकारको, भोटको अधिकारको कुरामा होस् हैन, निर्णयको अधिकारको कुरामा होस् अथवा राजनीतिक सहभागिता नेतृत्वको विषयमा होस्, अब हामीले बुझ्नुपर्ने, सोच्नुपर्ने, जान्नुपर्ने कुरा एउटा सक्रिय राजनीतिमा लाग्नु भएको एउटा नेताको आधारमा पनि आज के भन्नुहुन्छ हाम्रो कार्यक्रमबाट?
हजुर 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 हजुर। यो कस्तो हुन्छ भने मैले अघि पनि कुरा राखे जस्तै राजनीतिमा जबसम्म हामी सक्रिय सहभागिता हुन सक्दैनौँ, हामीले हरेक ठाउँमा निर्णय गर्ने अधिकारबाट हामी ब्याग भइरहेका हुन्छौँ। जस्तो अहिले यहाँले सम्झाउनु भयो, हामीले अधिकृत निर्वाचन अधिकृतहरू धेरै ठाउँमा न्यून हुन्छ महिलाहरूको, महिला अधिकृत गएको धेरै कम देखेको छु मैले, धेरै अगाडि।
हजुर हजुर, कर्मचारी खटाउने बेलामा पनि सोच्नु पर्यो।
हजुर, अनि खटाउने बेलामा पनि महिलाहरूलाई पठाउनु पर्यो।
हजुर,
तर महिला अधिकृत भएको ठाउँमा जुन उत्साहका साथ महिलाहरू मतदान गर्न जानुहुन्छ नि खुलेर के सजिलोसँग, यो नजाने पनि यो हो कि होइन भनेर सोध्नुहुन्छ होइन। ग्रामीण भेगमा त्यो खालको अवस्था छ नि त।
सफल भएको पनि देखियो नि त हैन अघिल्लो अघिल्लो चुनावमा।
हजुर, महिलाहरू हजुर एकदम महिलाहरू सफल भएको देखियो।
हजुर
अनि अर्को कुरा यो सायद अब हाम्रो यता यो व्यवस्था हुन सकेको छैन। अस्ति निर्वाचन आयोगले एउटा संशोधन मस्यौदा लगेको थियो, त्यो पास हुन सकेन। कमसेकम महिलाहरूको क्लस्टर छुट्याएर महिलाहरूलाई महिला लडाउने त्यो भयो भने 33% को कुरा गर्छौँ हामीले त 51%।
हजुर, हो नि। हजुर, आवाज त उठेको हो, उठाएको हो हैन।
हजुर, हामी जनसङ्ख्याको आधारले त हामी 52% छौँ महिलाहरू भने कम्तीमा पनि 50% सम्म त हुनु पर्यो भन्ने आवाज त उठिरहेछ।
हजुर
तर त्योभन्दा पनि अहिले 33% नै व्यवस्था छ भने त्यो 33% पनि पूर्ण रूपले छैन भने त्यो 33% पुर्याउनको लागि पनि कमसेकम महिलाहरूको आफ्नै भूगोल भइदियो भने उहाँहरूले चुनाव लड्न सक्ने खालको वातावरण बन्थ्यो भने त्यो व्यवस्था हुन सकेका छैन। यदि त्यो भयो भने धेरै ठाउँमा महिलाहरूको प्रतिनिधित्व आउन सक्ने हुन्थ्यो। अनि हामीले निर्वाचन अधिकृत खटाउँदाखेरि, निर्वाचन विभिन्न कार्य सहयोगीहरू खटाउँदाखेरि महिलाहरूलाई चाहिँ विशेष ध्यान दिएर होइन महिलाहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ, महिला भएको ठाउँमा इमान्दारीपूर्वक त्यहाँ मतदान भएको देखिन्छ, धाँधली भएको देखिँदैन होइन। राम्रोसँग एउटा इमान्दारीको कुराहरूमा महिलाले चाहिँ एउटा धेरै सफल नेतृत्व भूमिका निर्वाह गरेको पनि देखिन्छ। त्यसले गर्दाखेरिमा मैले चाहिँ अब एउटा आफू पनि एउटा राजनीतिक तहमा हामी हरेक मान्छेहरू एउटा राजनीतिक चेतबाट अगाडि बढेका छौँ है। घरमा पनि राजनीति हुन्छ होइन, हामीले घरको मुलीदेखि लिएर सबै कुरालाई भन्छौँ नि, यो घर व्यवस्था मिलाउनको लागि पनि हामी एउटा राजनीति नगरिकन हुँदैन भने त्यसै गरी हामीले यो देश व्यवस्था हाम्रो गाउँ समाज बनाउनका लागि पनि हामीले विकासका विभिन्न मूल पूर्वाधार बनाउनको लागि पनि हामीले जे आवश्यकता महसुस गरेका हुन्छौँ महिलाहरूले यो भइदियो भने हुन्थ्यो भनेर त्यो पुरुष मान्छेहरूलाई त्यति धेरै थाहा हुँदैन। त्यो विचार दिनका लागि, राम्रो योजना दिनका लागि पनि सफल महिलाहरूको धेरै उदाहरणहरू छन् नि। योभन्दा अगाडिका थुप्रै महिलाहरू त्यो ठाउँमा पुग्नुभयो भने त्यस्ता महिलाहरूको सिकाइ सुझावहरू लिने, छलफल गर्ने, उहाँहरूबाट धेरै सिकाइहरू लिएर हामी अगाडि बढ्न सक्छौँ।
हजुर, पक्कै
कतिपय ठाउँमा होइन राजनीतिमा महिला जानु हुँदैन भन्ने खालको पनि थियो। अहिले पछिल्लो समयमा त सक्रिय रूपले सबैजना आउनुभएको छ। अहिले चाहिँ अब ओडादेखि नै महिलाहरू आउने एउटा अभ्यास जो बनेको छ, त्यसले गर्दाखेरिमा निर्णायक ठाउँमा पुग्दा चाहिँ एउटा वातावरण बन्छ, महिलाहरू नेता स्थापित हुने खालको वातावरण बन्छ र सबैले पत्याउने। अहिले चाहिँ महिलाहरूलाई पनि नेता भन्न, नेता ज्यू भनेर भन्छन् होइन, नभएपछि पहिला त त्यो भन्ने खालको वातावरण थिएन।
हो नि, हो नि, थिएन। एकापट्टि निर्वाचनमा महिला सहभागिताको कुरा आयो, अर्कोपट्टि राजनीतिमा महिलामाथि हुने विभेदको कुराहरू पनि त्यत्तिकै छन् नि त हैन।
हजुर हजुर, होइन त्यो त्यत्तिकै छ।
यो महिलाको सहभागितालाई सबै कुरामा एकदम सहजीकरण र जुन कुराहरूमा अलिकति राम्रो साथ र सहयोग दिइरहेको हुन्छ, तर जब नेतृत्वको कुरा आउँछ हैन त्यति बेला विभेद हुने गरेको यो किन यस्तो भइरहेछ भनेर यहाँहरू बीच पनि त छलफल होला नि त हैन।
हजुर हजुर हजुर, यो कस्तो रहेछ भने हजुर हजुर होइन, यो विषयमा कस्तो हुन्छ भने यो हामीले पनि महसुस गरेको, खास गरी अब महिला दलितहरूलाई नेतृत्व दिने विषयमा अरू सब कुरा ठिक हुन्छ, तर नेतृत्व अन्तिम मूल नेतृत्व दिँदाखेरि त्योमा पनि उसको असक्षमता देखाउने खालको वातावरण बन्छ।
हजुर
किनभने सक्दैन होइन, संगठन बनाउन सक्दैन भन्ने खालको भाष्य तयार गरेर मान्छेलाई चाहिँ प्रभावित पार्ने खालको जो वातावरण बन्छ। किन उसले उसको क्षमता योग्यताको कदर नभएर यो अहिले पनि यो पितृसत्ता संरचनाले जगडेको हुनाले म सोचमै परिवर्तन हुन सकेको छैन भन्छु। हाम्रो हेर्ने दृष्टिकोणमै के महिलामाथि।
हजुर हजुर। अब पार्टीहरूमा, दलहरूमा पनि यो कुराको लागि सशक्त आवाज उठ्नु परेको छ र दलमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेहरूले यो सहभागिता र समानताका कुरालाई चाहिँ असाध्यै महत्वपूर्ण र संवेदनशीलताका साथ यसलाई अपनाउनु, कार्यान्वयन गर्नु पनि आवश्यक देखिन्छ नि, होइन?
हजुर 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 हजुर। होइन, यो कुरामा चाहिँ अहिले सबै पार्टीको खाले महिला संगठनहरू हुनुहुन्छ, उहाँहरूले सशक्त रूपले आवाज उठाइराख्नु भएको छ। जस्तो हाम्रो अखिल नेपाल महिला संघ नेकपा एमाले आबद्ध महिला संगठन हो, त्यसै गरी नेपाल महिला संघ नेपाली कांग्रेसको भयो, अखिल नेपाल महिला संघ क्रान्तिकारी अहिलेको नेपाली कम्युनिस्ट पार्टीको भयो भने यस्तै थुप्रैका जनवर्गीय संगठनहरू हुनुहुन्छ। ती महिला संगठनहरूले पनि समावेशिताको कुराहरूलाई, महिलाहरूको नेतृत्वमा भूमिका हुने कुराहरूलाई चाहिँ सशक्त रूपले उठाइराख्नु भएको छ र आन्तरिक संघर्ष, आफ्नो आफ्नो पार्टीभित्र संघर्ष गर्ने, आफ्नो आफ्नो पार्टीभित्र आवाज उठाउने, सहभागिताको कुराहरूलाई सुनिश्चित हुनुपर्छ भनेर बोल्ने कुराहरूले गर्दाखेरिमा पनि अहिले नेतृत्वमा हुनुपर्छ भन्ने आवाज त उठिरहेछ, तर जति हुनुपर्थ्यो धेरै हुन सकेको छैन। अहिले पनि पर्सेन्टको हिसाबले 33% पुग्नुपर्ने हो, 33% पुग्न सकेको छैन।
हजुर
त्यसलाई चाहिँ पुर्याउनुपर्छ भनेर सबैजना लागिराख्नु भएको छ।
हजुर, पुर्याउनु पर्छ।
अझ यो बहसकै विषय छ होइन, सबैजनाले त्यही सोच त्यही विचारका साथ हामीले अगाडि बढ्न सक्यौँ भने त्यसले चाहिँ केही न केही राम्रो सकारात्मक सन्देश दिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, यो सहभागिताको कुरा र समानताको कुरामा अगाडि बढिरहनु भएको छ। अबको यात्रा कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
यो सामाजिक काम गर्दै जाँदाखेरि यो राजनीतिक निर्णायक भूमिका, हामीले काम गर्ने ठाउँ, जस्तो सहज रूपले काम गर्ने ठाउँ भयो भने आफ्नो भूमिका देखाउन सक्ने, आफ्नो क्षमता देखाउन सक्ने ठाउँ भनेको अन्तिम भनेको एउटा राजनीतिक निकास नै हो भने त्यो ठाउँमा मैले अब कसरी आफूलाई स्थापित गर्न सक्छु र मैले मेरो भूमिकालाई कसरी देखाउन सक्ने भनेर यो सामाजिक राजनीतिक यात्रालाई चाहिँ निरन्तर जारी राख्ने र अन्तिम बिन्दु भनेको राजनीतिक कुनै जिम्मेवारी लिएर मैले चाहिँ आफ्नो कुशलता, आफ्नो क्षमता र मैले त्यो कसरी प्रदर्शन गर्न सक्छु भने मलाई त्यो अवसर भयो भने मैले गरेर देखाउँछु भन्ने खालको बुझाइ छ।
हजुर हजुर
त्यो बुझाइका लागि मैले निरन्तर लाग्नुपर्छ। त्यसका लागि हाम्रो विभिन्न टोल बस्तीमा अहिले पनि बैतडी जिल्लामा मैले सरस्वती नेपाली भनेपछि नचिन्ने मान्छेहरू पनि हिंसामा परेको मान्छेहरू या त्यस्तो भने चिटमा नाम लेखेर आउनुहुन्छ कि मेरो नम्बर र एकजना हजुर लिएर आउनुहुन्छ।
हजुर, नम्बर र नाम लिएर आउनुहुन्छ।
अनि यो त्यो खालको एउटा माया पाएको छु मैले होइन, त्यो विश्वास पाएको छु, जनताले पत्याएको छ र हरेक ठाउँमा सबैले एउटा सम्मान पनि गर्छन् होइन, उहाँ चाहिँ यस्तो मान्छे हो, उहाँले हरेक कुरामा न्यायको पक्षमा उसले काम गर्छ भनेर विश्वास पनि गर्छन्।
यो त ठुलो कुरा हो नि त।
हजुर
घर परिवारको भूमिका पनि असाध्यै महत्त्वपूर्ण हुन्छ भन्छ नि, होइन?
हजुर, मेरो चाहिँ त्यही अब सुरुदेखि नै मेरो आमा, मेरो दाजुभाइ होइन, मेरो घरमा भाउजू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले मलाई एउटा सहज वातावरण बनाइदिनु भयो।
हजुर,
किनभने बाहिर जाँदाखेरि मैले रात बिरात आउनुपर्ने हुन्छ होइन, हरेक ठाउँमा जाँदाखेरि एउटा सकारात्मक सहयोगको कारणले म यो ठाउँमा आइपुगेँ र मलाई चाहिँ घर परिवारबाट पनि एउटा राम्रो सहयोग चाहिँ मिलेको छ।
घर परिवारबाट हरेक आमा दिदी बहिनी हाम्रा छोरीहरूलाई नेतृत्वमा जाँदा होस् अथवा सामाजिक कार्यमा लाग्दाखेरि होस्, आफ्नो कार्यक्षेत्रमा जुन जुनैसुकै कार्यक्षेत्रमा लाग्दा होस्, त्यो सहयोग र साथ एउटा शक्ति पनि हो, होइन?
हजुर हजुर हजुर
अझै घर परिवारको साथ, सबैलाई साथ मिलोस्।
हजुर।
र यहाँको आमाले जुन भूमिका निर्वाह गर्नुभयो यहाँको लागि, त्यो भूमिका योगदानको कदर स्वरूप जुन यहाँ सक्रिय रूपमा लागिरहनु भएको छ, जुन प्रतिबद्धता पनि जनाउनु भयो होइन, राजनीतिक र सामाजिक कार्यमा निरन्तर लाग्छु भनेर, यही प्रतिबद्धता हाम्रा आमा दिदी बहिनी छोरीहरूको यही प्रतिबद्धता सदैव रहिरहोस् र सामाजिक र राजनीतिक क्षेत्रमा हामी अझै अझै यस्तै सक्रिय साहसिक सरस्वतीहरूलाई हेर्न भेट्न चाहन्छौँ, जसले कलमबाट, आफ्नो कामबाट, आवाजबाट समाज परिवर्तनको लागि निरन्तर योगदान पुर्याइरहनु भएको छ।
हजुर हजुर हजुर।
यसै क्रममा हामीले आज यहाँलाई यो स्टुडियोमा निम्त्यायौं। बैतडीदेखि हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि सरस्वतीजी यहाँलाई रेडियो नेपाल परिवारकै तर्फबाट जुन यहाँको अनुभव राखिदिनु भयो होइन, विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो नेपाल जस्तो एउटा महत्वपूर्ण मिडिया, पहुँच नपुग्नेहरूको पहुँच हो रेडियो नेपाल भन्ने जस्तो लाग्छ होइन। हामी सामाजिक परिवर्तनका लागि सबैजना मिलेर हातीमालो गरौं, हामी सबैजना मिलेर अगाडि बढौं र एकअर्कालाई सहयोग गर्दै जाउँ र हामी एउटा सभ्य समाजको निर्माण गरौं भन्ने आग्रह गर्दै म यो रेडियो नेपाललाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रम आजका नारीको आजको यो श्रृंखलामा हामीले बैतडीको एक सक्रिय अधिकार कर्मी, सामाजिक अभियन्ता र राजनीतिक कर्मी, राजनीतिमा पनि त्यत्तिकै सक्रिय सरस्वती नेपालीको अनुभवलाई यहाँहरूमाझ राख्यौं। दलित महिला विकास मञ्चको अध्यक्षको रूपमा चिर परिचित उहाँ 2 दशकभन्दा बढी समयदेखि नेपालको सीमान्तकृत जातीय समुदायको हक, हित र अधिकारको लागि आवाज उठाउँदै र क्रियाशील रहँदै पनि आउनुभएको छ। एक साहसिक छोरीको रूपमा उहाँले जुन योगदान पुर्याउनु भयो त्यसको लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरबाट नै सम्मानित पनि हुनुभएको छ। यो अनुभव यसैले पनि आज हामीले यहाँहरूमा सुनायौं र हामी यस्तै यस्तै साहसिक सरस्वतीहरूको खोजीमा छौं। यही खोजीमा अर्को साताको बुधबार बिहान कार्यक्रम आजका नारीमा हामी महिला सवालका विषयलाई उठान गर्नेछौं र हाम्रो प्रस्तुति यहाँहरूले सुनिरहनु भएको छ भने कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो जानकारीसँगै आजको लागि कार्यक्रम आजका नारीको यो श्रृंखलाबाट प्राविधिक साथी पराग पोखरेलसँगै म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।